여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बमा 으면서 ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ दै भनेर अनुवाद गर्न सकिन्छ। एउटै समयमा दुईटा काम एकैचोटि हुने अवस्था जनाउनको लागि हामीले भर्बमा 으면서 प्रयोग गर्छौँ। जस्तै यसलाई सरल भाषामा भन्नुपर्दा यदि यो लाइनलाई समय मान्ने हो भनेदेखि यहाँ एक नम्बरको दुई नम्बरको यहाँ दुईटा काम छन्। यो दुईटा काम पनि यो समय सँगसँगै भइरहेका हुन्छन्। यो समय हो भनेदेखि यही समयमा दुईटा काम चाहिँ यसरी सँगै भइरहेको हुन्छ र यो एक नम्बरको काम गर्दै दुई नम्बरको काम पनि गरेँ, गर्छु भन्नको लागि हामीले त्यो यो काम गर्दै भनिन्छ नि, त्यही दै चाहिँ यो हाम्रो भर्बमा 으면서 हो। यसलाई अझै विस्तृत रूपमा बुझ्नको लागि हामी यसको नियमलाई हेरौँ अनि त्यस पछाडि माथि आउँला। यहाँनिर भनेको छ 으면서को अर्थ दुई क्रियाहरू एक भइरहेको छन् भन्ने हुन्छ, हैन। एउटै समयमा चाहिँ दुईटा क्रियाहरू भइरहेका हुन्छन्, दुईटा क्रियाकलापहरू भइरहेका हुन्छन्। नेपालीमा यसको अर्थ दै हो भनेको एक काम गर्दै अर्को काम भनेर चाहिँ त्यो रूपमा चाहिँ आउँछ। अब यसलाई भर्बको भिएसटीमा चाहिँ कसरी जोडिन्छ भन्दाखेरि क्रियाको मूल रूप भिएसटीमा चाहिँ भवेल इन्डिङ छ भनेदेखि, हैन, स्वर भनेको भवेल इन्डिङ छ अथवा ल फाचिम छ भनेदेखि, भवेल इन्डिङ छ अथवा ल फाचिम छ भनेदेखि त्यसमा चाहिँ के प्रयोग गर्ने? म्यन्सको प्रयोग गर्ने। हाम्रो चाहिँ उ अनि म्यन्स हो नि त, यतिको मात्र प्रयोग गर्ने। के छ भनेदेखि भिएसटीमा भवेल इन्डिङ छ अथवा ल फाचिमा आयो भनेदेखि, ल फाचिमा आउँदा अथवा भवेल इन्डिङ आउँदाखेरि चाहिँ म्यन्सको मात्र प्रयोग गर्ने। ल फाचिम बाहेक जुनसुकै फाचिममा आओस्, अरू सबै फाचिममा चाहिँ उ म्यन्सको प्रयोग गर्ने। यति कुरा बुझिसकेपछि हामी यो माथिको सुरुमा दिएको चित्रबाट सुरु गरौँ। जस्तै यहाँनिर फर्स्ट सेन्टेन्स दिएको छ, फाबुल मगुम्यन्स थिबिरुल फोम्निदा, भात खाँदै टिभी हेर्छु भनेर भन्यो। भात खाँदै टिभी हेर्छु भनेको यो भात खाने काम र टिभी हेर्ने काम के भइरहेछ? सँगसँगै भइरहेछ। हाम्रो मग्दा भब आयो, मेन भब मग्दा आयो, यसलाई चाहिँ भिएसटी फर्ममा लाँदाखेरि के भयो? मग भयो। यदि ल बाहेकका सम्पूर्ण फाचीमा चाहिँ हामीले के लाउने भनेका छौँ? उ म्यन स लगाउने भनेका छौँ, हो त्यही लाग्यो यहाँ मगु म्यन्स, मगु म्यन्स। अब यसले के अर्थ दियो? खाँदै, फाबुल मगु म्यन्स भात खाँदै, थिबिरुल फोम्निदा टिभी हेर्छु भनेर भन्यो। यसरी चाहिँ हाम्रो यो टर्म चाहिँ यसमा लाग्यो। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ, उरी अन्निनुन पियानोरुल छिम्यन्स नोरेरुल हेयो, हाम्रो दिदीले पियानो बजाउँदै गीत गाउनुहुन्छ। छिदा, छिदा थियो, दा काटियो भिएसटी फर्ममा। भवेल इन्डिङ आउने बित्तिकै के लाउने भनेको छ हामीले? म्यन्स हो। छिम्यन्स बजाउँदै, छिम्यन्स बजाउँदै नोरेरुल हेयो गीत गाउनुहुन्छ भनेको पियानो बजाउने र गीत गाउने काम चाहिँ एउटै समयमा हुन्छ। भात खाने र टिभी हेर्ने काम एउटै समयमा हुन्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ, उन्जन हाम्यन्स उन्जन हादा, उन्जन हादा भनेको ड्राइभिङ गर्नु, दा काटियो, हा भवेल इन्डिङ आयो, यसमा के जोड्नु पर्ने भयो? म्यन्स जोड्नु पर्ने भयो। उन्जन हाम्यन्स हुने भयो, हो। उन्जन हाम्यन्स गाडी चलाउँदै, छनुवा हाजी मासयो फोन नगर्नुस्, उयम हेयो खतरनाक हुन्छ, डेन्जर हुन्छ भनेर चाहिँ भन्यो। उन्जन हाम्यन्स छनुवा हाजी मासेयो गाडी चलाउँदै फोन नगर्नुस्, उयम हेयो खतरनाक हुन्छ अथवा खतरनाक छ भनेर भन्यो। त्यस पछाडि हामी थप अध्ययनको लागि तल जाउँ। यो हामीले नियम हेरिसक्यौँ। तालिका 1 क्रियाको अन्त्यमा स्वर वा ल फाचिम भएमा चाहिँ यसलाई कसरी जोड्ने भनेर यहाँनिर इक्जाम्पलहरू दिएको छ, यसलाई हेरौँ। खादा थियो, दा काट्यो, भवेल इन्डिङ आयो। भवेल इन्डिङ आउने बित्तिकै यसमा के जोड्नु पर्यो? म्यन्स जोड्नु पर्यो। त्यही भएर खा म्यन्स, खादा भनेको जानु, खा म्यन्स भनेको जाँदै। फोदा, फो आयो, म्यन्स जोडियो, फो म्यन्स हेर्दै। फुरुदा, फुरु म्यन्स बोलाउँदै अथवा गाउँदै। खिदारिदा, खिदारी म्यन्स पर्खँदै। सबैमा चाहिँ के लागिरहेछ? म्यन्स म्यन्स लागिरहेछ, किनभनेदेखि भवेल इन्डिङ आइरहेछ। खोङ्बु हादा, हा भवेल इन्डिङ आयो, खोङ्बु हा म्यन्स पढ्दै अथवा अध्ययन गर्दै। उल्दा हो, यहाँनिर अब एउटा फरक आयो, ल फाचीमा आयो, यसलाई अलिकति माथि सारेर हेरौँ। यसरी उल्दा आयो हो, उल्दा आयो, यसलाई भिएसटी फर्ममा लाँदाखेरि के भयो? उल आयो। अब हामीले के भनेको छौँ? ल फाचीमा आउँदाखेरि र सम्पूर्ण भवेलमा चाहिँ के जोड्ने भनेको छौँ? म्यन्स जोड्ने भनेको छौँ हो। फाचीमा आए पनि हामीले के जोड्ने भनेको छौँ? म्यन्स जोड्ने भनेको छौँ हो। नभए अरू फाचीमा चाहिँ के जोडिन्थ्यो? उ म्यन्स जोडिन्थ्यो। तर ल आउँदाखेरि चाहिँ हामीले के जोडिदिने? पछाडिपट्टि म्यन्स नै जोडिदिने। उल जस्ताको तस्तै आयो, म्यन्स, उल म्यन्स रुँदै, रुँदै हैन, नबढी भएछ यहाँ, रुँदै रुँदै हैन, उल म्यन्स। यसरी ल फाचीमा आउँदाखेरि चाहिँ हामीले नझुकिकन उ म्यन्स नलगाएर म्यन्स नै लगाउने। भवेल इन्डिङ हुँदाखेरि जस्तो गरेको थियौँ, ल फाचीमा हुँदा पनि त्यही गरिदिने। अर्को पनि इक्जाम्पल छ, मान्दुल्दा, ल आयो फाचिममा हैन, मान्दुल म्यन्स बनाउँदै भनेर चाहिँ यसरी भयो। ल फाचिममा आउँदा पनि हामीले के युज गर्यौँ? म्यन्सकै युज गर्यौँ। त्यस पछाडि अरू ल बाहेकका अरू फाचीमा आउँदाखेरि हैन, ल बाहेकका अरू फाचीमा आउँदाखेरि चाहिँ अब यसलाई उ म्यन्स जोडेर यहाँनिर हाम्रो अरू छ। जस्तै मक्ता थियो, ग फाचीमा आयो, यसमा उ म्यन्स जोड्नु पर्यो। मग यहाँ जस्ताको तस्तै आयो, उ म्यन्स जस्ताको तस्तै आयो। यसलाई अब सँगै पढ्दाखेरि चाहिँ मगु म्यन्स खाँदै, मक्ता मगु म्यन्स खाँदै। फात्ता, फात्ता भनेको प्राप्त गर्नु, फादु म्यन्स प्राप्त गर्दै। यहाँ फेरि अर्को एउटा कुरा के आएको छ भनेदेखि यसरी द फाचीमा आएर भवेलबाट सुरु भएको प्रत्यय चाहिँ यसरी भेट्छ भनेदेखि चाहिँ द चाहिँ रमा चेन्ज हुन्छ हैन, तर यो फात्ता चाहिँ चेन्ज हुँदैन, किनभनेदेखि यो फात्ता चाहिँ नियमित क्रिया अन्तर्गत चाहिँ पर्छ हैन। एउटा भयो फात्ता, फात्ता, फात्ता भनेको प्राप्त गर्नु। त्यसपछि अर्को भनेको मित्ता, मित्ता भनेको विश्वास गर्नु। त्यसपछि अत्ता भन्ने छ एउटा, अत्ता भनेको पनि प्राप्त गर्नु। त्यसपछि एउटा थात्ता भन्ने छ हैन, थात्ता भनेको बन्द गर्नु। यति चारवटा क्रियाहरूको चाहिँ के हुन्छ? The change हुँदैन। भवेलबाट सुरु भएको प्रत्यय भेट्दा पनि the change हुँदैन। बाँकी सबैको चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ? रमा चेन्ज हुन्छ। फात्ता प्राप्त गर्नु, मित्ता विश्वास गर्नु, अत्ता भनेको पनि प्राप्त गर्नु, थात्ता भनेको चाहिँ बन्द गर्नु। यति चारवटा चाहिँ नियमित क्रिया हुन्, यिनीहरू चाहिँ द रमा चेन्ज हुँदैन। यो बाहेकका अरू द आयो भनेदेखि चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ? रमा चेन्ज हुन्छ। यो फात्ता आएको थियो, त्यही भएर चाहिँ यो फादु म्यन्स भएको, नभए चाहिँ यो द चाहिँ रमा चेन्ज भएर फारु म्यन्स हुन्थ्यो। तर यो फात्ता चाहिँ भएन, किन भन्दाखेरि यो चाहिँ नियमित क्रिया हो हैन। त्यस पछाडि अरू हेरौँ, इक्ता फाचीमा आएको छ, उ म्यन्स जोड्नु पर्यो, इल्गु म्यन्स पढ्दै भनेर यसको उच्चारण गरियो। ल यहीँ उच्चारण भयो, गको चाहिँ यतापट्टि गएर उच्चारण भयो, इल्गु म्यन्स पढ्दै भयो। थुत्ता, हो यहाँ द आयो फेरि हैन। द आउँदाखेरि हामीले के भनेको थियौँ? यो चाडा बाहेकका अरू दलाई चाहिँ रमा चेन्ज भनेको थियौँ नि। थुत्ता भनेको सुन्नु, तर यहाँनिर उ म्यन्स भवेलबाट सुरु भएको प्रत्यय जोडिन आएको छ, उ भनेको भवेल हो हैन, अनि यसलाई चाहिँ रमा चेन्ज गर्नु पर्यो। थुरु म्यन्स, थुरु म्यन्स, ल फाचीमा आएको छ, फेरि उ म्यन्स कसरी आयो भन्ने चाहिँ झुकिन सक्छ कि। हामीले चाहिँ ल फाचीमा आउँदाखेरि चाहिँ फेरि म्यन्स मात्र जोड्ने भनेको थियौँ भन्ने चाहिँ हुन्छ यो यसलाई हेर्दाखेरि हैन, यदि अलिक राम्ररी जानिएको छैन भनेदेखि।
यो चाहिँ द चाहिँ रमा चेन्ज भएर चाहिँ उ म्यन्छ भएको हैन। जस्तै हाम्रो ल नै फाचीमा आउँदाखेरि चाहिँ ल जस्ताको तस्तै भएर म्यन्छ मात्र जोडिन्थ्यो भनेदेखि द फाचीमा आउँदाखेरि चाहिँ द चाहिँ रमा चेन्ज भएर उ म्यन्छ जोडिएको हो यो चाहिँ हैन। त्यही भएर थुरु म्यन्छ सुन्दै, थुरु म्यन्छ सुन्दै। अब खत्ता थियो, यहाँ पनि द आएको छ हैन, द चाहिँ केमा चेन्ज हुन्छ भनेको छौँ, रमा चेन्ज हुन्छ भनेको छौँ। यो चाडा बाहेक यो चाडा चाहिँ चेन्ज हुँदैन। खरु म्यन्छ हिँड्दै। अब फेरि अर्को छित्ता आयो, छित्ता भनेको बनाउनु, यहाँ चाहिँ सअनियमित क्रियाको रुल लाग्ने भयो। सअनियमित क्रियाको रुलमा चाहिँ के हुन्छ भनेदेखि फाचिमा स छ र भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि त्यो स चाहिँ के हुन्छ, हराएर जान्छ हैन, हराएर जान्छ। त्यही भएको छ छिउ म्यन्छ, यो द चाहिँ हरायो, छिउ म्यन्छ बनाउँदै भनेर चाहिँ अर्थ लाग्छ। यति यहाँ अर्को थोप्ता पनि आएछ, यसमा अर्को ब नियमित क्रियाको रुल फेरि छ। बले चाहिँ ब हराएर यसले चाहिँ के छोड्छ, यस्तो खाले ऊ छोडेर जान्छ, त्यही छ। थोप्ता छ सहयोग गर्नु, थोप्ता भनेको ब नियमित क्रियाको रुल अनुसार चाहिँ ब फाचीमा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि ब हराएर त्यसले चाहिँ ऊ छोडेर जान्छ। त्यही भएको थो, थो जस्ताको तस्तै आयो, ब हरायो किनभनेदेखि ऊ म्यन्ससँग ठोकेको छ। यो अरूमा चाहिँ उ म्यन्स यस्तो छ, उ म्यन्स यस्तो छ भनेदेखि यहाँ चाहिँ उ यस्तो खाले उ छ, किन भन्दाखेरि यो यहाँको ब चाहिँ हराएर यो उ भएको हो कि, त्यही भएर चाहिँ थो उ म्यन्स भएको। यहाँनिर यो उ फरक छ नि त, यो उ म्यन्स उ म्यन्स उ म्यन्सको उ सिधा मात्र छ भनेदेखि यसको उ चाहिँ यस्तो छ, किन भन्दाखेरि यो ब चाहिँ हराएकोले, यो ब नियमित क्रियाको रुल अनुसार चाहिँ यो ब हटेर यसले चाहिँ यस्तो उ छोडेर गएको, त्यही भएर चाहिँ थो म्यन्स सहयोग गर्दै, थोप्ता भनेको सहयोग गर्नु, थो म्यन्स सहयोग गर्दै। अब डट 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 अर्को केही पनि काम आएको हुनसक्छ। यति अध्ययन गरिसकेपछि थप अध्ययनको लागि अलिकति तल जाउँ। यसको अब यहाँनिर नोट गर्नुहोस्, रुलहरू दिएको छ, यसको नियमहरू। हामीले चाहिँ त्यो क्वेसनमा चाहिँ यो उम्यन्छ म्यन्छ चाहिँ चुज गर्दाखेरि ठ्याक्कै त्यो माथिको क्वेसन चाहिँ यो अनुसारको छ कि छैन भनेर चाहिँ हामीले विचार गर्दाखेरि ठ्याक्क यो रुलहरू चाहिँ हामीले ठ्याक्कै विचार गर्नुपर्ने हुन्छ। जस्तै दुवै क्रियाहरूको कर्ता एउटै व्यक्ति हुनुपर्छ, त्यस्तो छैन भनेदेखि हामीले म्यन्छ उम्यन्छ चाहिँ युज गर्न पाउँदैनौँ हैन। एक्जाममा पनि त्यो म्यन्छ उम्यन्छ जहाँ छान्नुपर्ने छ हैन, त्यो चाहिँ माथिपट्टिको दुवै कर्ताहरू चाहिँ एउटै छ कि छैन, दुईटै क्रियाको कर्ता चाहिँ एउटै हो कि होइन, त्यो विचार गर्नुपर्छ। जस्तै हायङ सिनुन नोरेरुल हाम्यन्छ छेजुन सिनुन पियानोरुल छिम्निदा भन्यो। हायङजीले गीत बजाउँदै गीत गाउँदै छेजुनसीले चाहिँ पियानो बजाउनुहुन्छ भनेर भन्यो। यसरी चाहिँ फर्स्ट काम चाहिँ हायङले गरिरहेछ, सेकेन्ड काम चाहिँ छेजुनले गरिरहेछ। यस्तोमा चाहिँ यसरी म्यन्स उम्यन्सको प्रयोग गर्न पाइँदैन। हायङसीले चाहिँ गीत गाइरहेको छ भनेदेखि त्यही समयमा हायङसीले नै चाहिँ पियानो बजाएको हुनुपर्छ, भनेको दुवै क्रियाको कर्ता चाहिँ एउटै हुनुपर्छ, भनेको काम गर्ने मान्छे दुवै क्रियाको चाहिँ एउटै हुनुपर्छ भनेर भनेको। जस्तै सही यसलाई ठिक गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हायङ सिनुन नोरेरुल हाम्यन्छ पियानोरुल छिप्निदा, हायङजीले गीत गाउँदै पियानो बजाउनुहुन्छ भनेर भन्नु पर्यो। हायङजीले नै गीत गाउनुहुन्छ र हायङजीले नै गीत गाउँदै पियानो बजाउनुहुन्छ भनेर चाहिँ अर्थ लागेको हुनु पर्यो। त्यस्तोमा मात्र हामीले हाम्यन्स म्यन्स उम्यन्सको चाहिँ प्रयोग गर्न पाउँछौँ। भनेको सब्जेक्ट फरक हुनु हुँदैन, दुईटै काम चाहिँ एउटै मान्छेले गरेको हुनुपर्छ। यदि दुई क्रियाहरू क्रियाका कर्ताहरू फरक छन् भनेदेखि त्यस्तोमा चाहिँ नुनतोङान त्यो गरुन्जेल रुन्जेल भन्ने चाहिँ लाग्छ। योभन्दा पछि हामी यही टपिक अध्ययन गर्छौँ। यो टर्म चाहिँ यो ग्रामर टर्म चाहिँ हामीले युज गर्नुपर्छ। यस्तै अवस्थामा चाहिँ हैन, एउटाले काम गरिरहँदाखेरि त्यही समयमा चाहिँ अर्कोले अर्को काम गरिरहेको छ भनेदेखि त्यही समयमा दुईटा काम भइरहेछ, कर्ता पनि दुईटा छन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ नन्तोङानको प्रयोग गरिन्छ। एउटै छ भनेदेखि चाहिँ म्यन्स उम्यन्सको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि थोङसेङी छङसुरुल हानुन तोङहान, भाइले सफा गरुन्जेल अन्निनुन, दिदी चाहिँ पल्लेरुल हेसुब्निदा, दिदीले चाहिँ लुगा धोइन् भनेर भन्यो।
भाइले सरसफाइ गरुन्जेल चाहिँ दिदीले लुगा धोइन् भनेको भाइले यो एउटा समय हो, भाइले चाहिँ यहाँनिर के गरिरहेको थियो, सरसफाइ गरिरहेको थियो। यो एक नम्बरको भाइले यो सरसफाइ गर्ने काम गरिरहेको थियो भनेदेखि यता दुई नम्बरमा दिदीले चाहिँ लुगा धुइन् होइन, त्यही समयमा चाहिँ लुगा धुइन् भनेको दुईटा काम त भएको एउटै समयमा, तर कर्ता चाहिँ के छन्, फरक छन्। त्यस्तो बेला चाहिँ हामीले के युज गर्ने, यसरी नुन तोङान युज गर्ने है, हानुन तोङान युज गर्ने। योभन्दा पछाडिको भिडियो हेरिसकेपछि अझै यो क्लियर भइहाल्छ, केही छैन। त्यसपछि अर्को रुल भनेको विगत वा भविष्यकाल प्रयोग हुँदैन, उम्यन्स सधैँ वर्तमान कालमा प्रयोग हुन्छ भनेको छ। भनेको हाम्रो जुन भिएसटीमा चाहिँ म्यन्स उम्यन्स प्रयोग हुन्छ त्यो चाहिँ हाम्रो सधैँ के हुन्छ, वर्तमान कालमा चाहिँ, वर्तमान कालको अवस्थामा चाहिँ त्यो फर्म हुन्छ भिएसटीमा। पछाडिपट्टि यदि भूतकालको र भविष्यकालको चाहिँ प्रत्यय लगाउनु छ भनेदेखि त्यो पछाडिको क्रियामा मात्र चाहिँ प्रत्यय लाग्छ। जुनमा चाहिँ उम्यन्स लागेको हुन्छ, जुन क्रियामा उम्यन्स, जुन भिएसटीमा उम्यन्स अथवा म्यन्स लागेको हुन्छ त्यो चाहिँ शुद्ध वर्तमानकालको रूपमा हुन्छ। त्यसमा चाहिँ हामीले भूत र भविष्यको प्रत्ययहरू लाउन पाउँदैनौँ। आस अस अथवा रिउल कयो उल कयो यो टर्म चाहिँ हामीले लगाउन पाउँदैनौँ हैन। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, अझै हायङ सिनु नोरेलुल हेस्सु म्यन्छ हैन, हेस्स लायो, पास्ट टेन्स लायो, हादालाई हेस्स बनाएर उ म्यन्छ लगाइरहेको छ, यस्तो चाहिँ पाइँदैन। आस अस हेस्स यस हैन, अनि त्यसपछि उल्क हेयो रिउल्क हेयो, यो चाहिँ हामीले यो भिएसटीमा चाहिँ लाउन पाउँदैनौँ, जहाँनिर म्यन्छ उम्यन्छ लागेको हुन्छ। पछाडिपट्टि लाउन पाइयो फेरि हैन, यो पछाडिको क्रियामा चाहिँ लाउन पाइन्छ, यसमा चाहिँ पाइँदैन। जस्तै सहीमा चाहिँ के हुन्छ भनेदेखि अझै हायङ सिनो नोरेरुल हाम्यन्छ, ए हादा थियो त्यसमा हा मात्र ल्याएर अनि त्यस पछाडि म्यन्स जोड्यो, हाम्यन्स हैन। पियानोरुल छसुम्निदा भनेर भन्यो, बजाइन, यहाँ चाहिँ फेरि यस सुम्निदा पास्ट टेन्स आइरहेछ, यसमा चाहिँ आउनु भएन के, जहाँनिर म्यन्छ उम्यन्छ आछ त्यसमा चाहिँ आउनु भएन भनेको हैन। हिजो हायङले गीत गाउँदै नोरेरुल हाम्यन्स पियानोरुल छसुम्निदा पियानो बजाइन भनेर चाहिँ भन्न पाइयो। पछाडिपट्टिकोमा चाहिँ फ्युचरको र पास्टको चाहिँ प्रत्यय हाल्न पाइयो हैन। अब त्यो पास्ट टेन्सकै कुरा छ भनेदेखि पास्ट टेन्सको हाल्नु पर्यो, फ्युचरको कुरा छ भने फ्युचरको हाल्नु पर्यो। तर जहाँनिर हामीले म्यन्छ उम्यन्छ लाउँछौँ त्यहाँ चाहिँ पाइएन, त्यहाँ चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको फर्ममा चाहिँ हामीले म्यन्छ उम्यन्छ चाहिँ जोडेर राख्नुपर्छ। त्यसपछि यहाँ संवाद दिएको छ, यसलाई हेरौँ। उमागुल छुवायो, गीत मनपर्छ, सङ्गीत मनपर्छ भनेर सोधेको छ। ने हजुर, खुरेछ त्यसैले उमागुल थुरु म्यन्छ, थुत्ता थियो द चाहिँ रमा चेन्ज भएको छ, उमागुल थुरु म्यन्छ गीत सुन्दै खोङबुरुल हेयो अध्ययन गर्छु भनेर भन्यो। गीत सुन्दै अध्ययन गर्छु एउटै समयमा गीत सुन्ने काम पनि भइरहेछ, अध्ययन गर्ने काम पनि भइरहेछ, गीत सुनि पनि रहेछ, अध्ययन पनि गरिरहेछ, एउटै काममा चाहिँ गीत सुन्दै अध्ययन गर्छु भनेर भन्यो। त्यस पछाडि दोस्रो कन्भर्सेसन हेरौँ यहाँनिर। अझै मानि फापासयो, हिजो धेरै व्यस्त हुनुहुन्थ्यो भनेर चाहिँ क्वेसन सोधिरहेछ। ने हजुर खुरेछ स्यान्डविचरुल मगुम्यन्स इरहेसयो, हजुर त्यसैले स्यान्डविच चाहिँ खाँदै मक्ता थियो, मगुम्यन्स खाँदै इरहेसयो काम गरे, स्यान्डविच खाँदै उसले चाहिँ काम गरेछ। स्यान्डविच खाने काम र काम गर्ने काम चाहिँ एकैचोटि उसले गरिरहेछ, एकदमै व्यस्त भएकोले हजुर हजुर त्यसैले स्यान्डविचरुल मगुम्यन्स इरहेसयो स्यान्डविच खाँदै काम गरेँ भनेर भन्यो। यहाँ पनि हामीले बुझ्न सक्छौँ हेसयो पास्ट टेन्सको प्रत्यय चाहिँ पछाडिपट्टि लागेको छ हैन, तर मग यहाँ मक्तामा चाहिँ यो आश अस लागेको छैन नि त हैन, यहाँ मगस्सु म्यन्स भनेको छैन नि त हैन। हो यही भनेको यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको रूपमा चाहिँ हुनुपर्छ। मगु म्यन्स इरहेसयो, इरहेसयो, इरेस यो ललाई रे भन्नु पर्यो, हसँग ठोकेर इरेस छ यो। काम गरे, स्यान्डविच खाँदै काम गरे, स्यान्डविच खाँदै काम गरेँ, त्यो माथिकै थियो। त्यस पछाडि लास्ट कन्भर्सेसन चाहिँ यसलाई हेरौँ। यो जुम हुए फिगुन हेयो, अचेल किन थकित हुनुहुन्छ भनेर चाहिँ क्वेसन सोध्यो। हाक्योए थानी म्यन्छ, थानिदा, थानिदा भनेको धाउनु हैन, कुनै ठाउँमा चाहिँ बारम्बार गइन्छ भनेदेखि त्यसलाई थानिदा भनिन्छ। थानी म्यन्छ स्कुल धाउँदै अथवा स्कुल जाँदै आराबाइथुल हेयो, आराबाइट चाहिँ गर्छु भनेको पार्ट टाइम जब गर्छु, खुरेछ त्यसैले चाहिँ फिगोन हेयो थकित छु भनेर भन्यो। उसले चाहिँ स्कुल जाने काम र आराबाइट चाहिँ सँगसँगै गरिरहेछ, स्कुल पनि गइरहेछ, उसले अध्ययन पनि गरिरहेछ हैन। यो चाहिँ फेरि सँगसँगै होइन, स्कुल पढिसकेर फेरि आराबाइट पनि काम गरिरहेछ, यस्तो पनि हुन्छ है। यो ठ्याक्कै एउटै समयमा दुईटा काम नहुन पनि सक्छ हैन। यो ठुलो समयलाई जनाउँदाखेरि चाहिँ यसरी स्कुल जाँदै आराबाइट पनि गरिरहेको छु, स्कुल सकेर आराबाइट पनि गरिरहेको छु, जिन्दगीमा यसरी दुईटा काम चाहिँ सँगसँगै चलिरहेछ है भनेर पनि हुन्छ हैन। हाक्योए थानी म्यन्छ आराबाइथिरुल हेयो, स्कुल जाँदै पार्ट टाइम काम गर्छु त्यसैले थकित छु भनेर चाहिँ भन्यो। यस्तो अवस्था आउँदाखेरि चाहिँ ठ्याक्कै एउटै समयमा दुईटा काम चाहिँ भएको हुँदैन, तर हामीले यो भाव बुझिहाल्छौँ हैन। यसरी चाहिँ सँगसँगै दुईटा काम चाहिँ चलिरहेछ, ऊ पढ्ने अध्ययन गर्ने र काम गर्ने काम चाहिँ सँगसँगै गरिरहेछ भनेर त्यस्तो अवस्था जनाउँदाखेरि पनि हामीले यसरी म्यन्छ उम्यन्छको चाहिँ प्रयोग गर्न सक्छौँ। म्याक्सिमम चाहिँ एकै समयमा भएको हुन्छ, तर यस्तो अवस्था आउँदाखेरि पनि युज हुन्छ है भनेर चाहिँ अलिकति विचार गरिराख्नुपर्छ। हस् त, अवश्य पनि यो भिडियोले तपाईँलाई केही न केही सिक्ने अवसर दियो होला हैन, केही सिक्नुभयो होला भन्ने आश राखेको छु। केही सहयोग पनि भयो होला यो भिडियोले। यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो यो भिडियोहरू चाहिँ हेर्ने 60% साथीहरूले चाहिँ च्यानल सब्सक्राइब नगरिकन हेरिराख्नु भएको छ, हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। ठिकै छ, उहाँहरूको लागि रिक्वेस्ट प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो मनपर्छ भनेदेखि लाइक सेयर पनि गरिदिनु होला। यति भन्दै भिडियो हेरिदिनु भयो। हस्त, खामसामनिदा।